Hello, good morning. Welcome to the Best Preparation, a YouTube channel for learning English language. अंग्रेजी भाषा सिक्ने यो च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्स्क्राइब गरेर लगभग 600 वटा भिडियोहरू हेर्नुहोला र साथीलाई सेयर गर्न, कमेन्ट र लाइक गर्न पनि नभुल्नुहोला। धन्यवाद। ओके, आज एकदम जोरदारका साथ अंग्रेजी सिक्नुपर्ने दिन छ र जान्ने नै बन्ने दिन पनि छ। आज पक्कै पनि तपाईले अंग्रेजी भाषामा एउटा महत्त्वपूर्ण कुरा सिक्नुहुनेछ है। यो जान्ने बनाउन सकिन्छ, जान्ने बन्न सकिन्छ। यसका तरिकाहरू छन्। म अत्यन्तै सरल भाषामा तरिकाहरू बताउँछु। तर प्यासिभ भोइस के हो भन्ने नै बुझेनछौँ। पहिला प्यासिभ भोइस र एक्टिभ भोइस भन्छ। एक्टिभ भोइस भनेको त कर्तृवाच्य भन्छ ग्रामरले, तर कर्तृवाच्य भनेको काम गर्नेलाई जोड दिने चाहिँ एक्टिभ भोइस हुन्छ, कामलाई जोड दिने चाहिँ प्यासिभ भोइस हुन्छ। प्यासिभ भोइसलाई कर्मवाच्य भनिन्छ। कामलाई जोड दिइन्छ, कसले गरोसँग मतलब हुँदैन, त्यो चाहिँ प्यासिभ भोइस हो। र यसको प्रयोग चाहिँ पहिला पास हुनको लागि पढिन्थ्यो, यसोबाट यसो गरे चाहिँ भयो भनिन्थ्यो। अहिले चाहिँ खासै दैनिक जीवनमै प्रयोग हुन्छ यो भनेर पढ्नुपर्ने छ। र यहाँ मैले केही इक्जाम्पल्सहरू ल्याएको छु। मासु साना साना टुक्रामा काटिन्छ है। अब you may eat or you may not eat meat, I don't know, but it's just an example है। हजुर मासु खानुहुन्छ खानुहुन्न त्यो तपाईँको पर्सनल म्याटर हो, तैपनि इक्जाम्पल हेर्दैमा त केही फरक पर्दैन। अब यहाँ हेर्नुहोस् है, मासु साना टुक्रामा काटिन्छ, यसमा केही मसलाहरू मिसाइन्छ, तावामा केही तेल तताइन्छ, त्यसपछि त्यो तावामा मासु राखिन्छ र फ्राई गरिन्छ। यहाँ हेर्नुहोस् त, कसले काट्छ, कसले मसला मिसाउँछ, कसले तेल तताउँछ, मान्छेको कुरा छ यहाँ? छैन, कामको कुरा छ। यसरी तपाईले साइन्टिफिक जुन इन्भेन्सन्सहरू, वैज्ञानिक आविष्कारहरू हुन्छन्, तिनीहरू यसै गरी व्याख्या गरिन्छ। यो प्यासिभ भोइसको नलेज भएपछि तपाईले हरेक कुरा व्याख्या गर्न सक्नुहुन्छ। तपाईलाई कसैले सेलरोटी कसरी बनाइन्छ भन्यो भने तपाईले प्यासिभ भोइस जान्नुहुन्न यदि भने त्यो कुरा भन्नै सक्नुहुन्न है। यो त धेरै उपयोगी, प्यासिभ भोइसको नलेज त अंग्रेजीमा नभई हुँदैन, भएन भने राम्रोसँग कुरा गर्न अथवा कुनै कुरालाई एक्सप्लेन गर्न, व्याख्या गर्न सकिँदैन। अब हेर्नुहोस् है, मासु साना साना टुक्रामा काटिन्छ, त्यसमा केही मसलाहरू मिसाइन्छ, तावामा केही तेल तताइन्छ, त्यसपछि त्यो तावामा मासु राखिन्छ र फ्राई गरिन्छ भनेको छ। यसलाई अंग्रेजी बनाउनै पर्ने भयो। प्यासिभ भोइस युज हुन्छ भन्ने सम्म थाहा भयो। अब प्यासिभ भोइस भन्या के हो भन्दाखेरि प्यासिभ भोइस भनेको छोटो गरी बुझ्न मन लाग्यो भने बीमा भित्री जोड्नु प्यासिभ भोइस हो। अहिले भोइसमा पुगिसक्यौँ है। बीमा भित्री जोड्नु नै प्यासिभ भोइस हो। बीमा भित्री जोड्नु भनेको छ।
अब बी भनेको के हो भन्ने सायद कमै हुनुहुन्छ होला, किनभने मैले त्यत्रो चर्चा गरेको छु। बी भनेको त is, am, are, was, were, be, been हो। त्यसको पछाडि भित्री आयो भने के हुँदो रहेछ? काटिन्छ, जोडिन्छ, दिइन्छ, ल्याइन्छ, पकाइन्छ, यस्तो खालको भाषा बनिँदो रहेछ। ओके, अब यहाँ एउटा गेट बनाइछ भन्नु पर्यो भने बनाइछ भनेको कामलाई मात्रै जोड दिइरहेको छ, त्यो नै प्यासिभ भोइस हो। कर्मलाई मात्र जोड दिनेलाई नै प्यासिभ भोइस भनिन्छ। अब दिनदिनै नयाँ नयाँ सब्सक्राइबर्सहरू आउनु भएको छ, उहाँहरूलाई बी को बारेमा थाहा नहुन सक्छ। एकपल्ट म यहाँ भनिदिन्छु कि बी भनेको इज पनि हो, एम पनि हो, आर हो, वाज, वेयर, बी र बिन, यति सबै चाहिँ यो बी भित्र लुकेको हुन्छ। यिनीहरूको पछाडि भर्ब थ्री, भर्ब थ्री भनेको त खानुको, खानु, खायो, खाएको, खाएको, पकाएको, किनिएको, यस्तो कुरालाई नै भर्ब थ्री भनिन्छ। यति भयो भने प्यासिभ हुन्छ। अब कुन चाहिँ लाग्छ भन्ने त के कुरा गर्दै हुनुहुन्छ त्यहीमा भर पर्छ। ओके, अब यी सबै सेन्टेन्स हामी बनाउन जान्ने हुन्छौँ। कसरी जान्ने हुन्छौँ भने नि, मासु साना टुक्रामा काटिन्छ। यो काटिन्छ भन्ने शब्द हेर्दैखेरि प्यासिभमा छ नि, काटिन्छ भन्नलाई यो एउटा राख्नुपर्छ अनि भित्री लाउनुपर्छ। भित्री भनेको के हो त भन्दा अब काट्नुको सिउटी कट भनेको काट्नु, सिउटी कट भनेको काट्यो, सिउटी कट भनेको काटेको, अनि काटिरहेकोलाई कटिङ भन्छ, काट्नु काट्छलाई चाहिँ कट्स भन्छ। अब यो कटको भित्री कटै हुँदो रहेछ भन्नेसम्म हामी आइपुग्यौँ। अथवा मिटलाई चाहिँ चप गर्नु पनि भन्छ, CHOP chop, chop CHOPPED chopped, chopped भन्न पनि सकिन्छ। अहिले कटले नै काम चलाउँ है। मिसाइछ भनेपछि मिसाइछको पनि भित्री नै चाहियो, किनभने यहाँ त एउटै मात्रै छ formula, is am are was were be been plus V3। अब मिसाउनुलाई MIX mix भनेको मिसाउनु, MIXED mixed भनेको मिसायो, MIXED mixed भनेको मिसाएको। भनेपछि यो भर्ब थ्री चाहिन्छ हामीलाई, मिसाएको भयो। तावा तताइन्छ, तताउनुलाई HEAT hit भनेको तताउनु, HEATED heated भनेको ततायो, HEATED heated भनेको तताएको, भित्री भयो, तताइन्छ। मासु राखिन्छ, फ्राई गरिन्छ भनेको छ। यिनीहरू प्यासिभ भएकोले राख्नुको पनि भित्री चाहियो, फ्राई गर्नुको पनि भित्री चाहियो। राख्नुलाई पुट भन्छ, राख्योलाई पुट भन्छ, राखेकोलाई पनि पुट नै भन्छ। अब फ्राई गर्नुलाई FRY fry, FRIED fried, FRIED fried भन्छ। भनेपछि हामीलाई प्यासिभ बनाउन चाहिँ भित्री मात्रै चाहिन्छ। यिनीहरू नै हुन् भित्री, यति चाहिन्छ। यो काटेको, यो मिसाएको, यो तताएको, यो राखेको, यो फ्राई गरेको, यति चिजहरू चाहिन्छ हामीलाई। अब फर्स्टको सेन्टेन्स हामी लेखौँ।
के छ फर्स्टको सेन्टेन्स भन्दा मासु साना टुक्रामा काटिन्छ अरे। यहाँ हेर्नु है, मासु साना टुक्रामा काटिन्छ। यो बनाउनलाई त हामीसँग फर्मुला के छ? बी प्लस V3 त चाहियो। अब छ देखेपछि प्रेजेन्ट टेन्स पनि हुन्छ, यो कुरा जानिन्छ अहिले। The meat, the meat. अब is, am, are, was, were, be, been लाउनु पर्यो। अब काटिन्छ भनेपछि प्रेजेन्ट टेन्स भएकोले इज लाग्यो। The meat is, V3 चाहियो, cut. The meat is cut into SMALL small PIECES pieces. हेर्नु त, बी प्लस V3 आयो कि आएन? Be plus V3। The meat is cut into small pieces. मासु साना टुक्रामा काटिन्छ। The meat is cut into small pieces. आखिरी प्यासिभ हुनलाई बी प्लस V3 चाहिन्छ। बी भनेको is, am, are, was, were हो। मासु साना टुक्रामा काटिन्छ। अनि अर्को के सेन्टेन्स छ भने यसमा केही मसलाहरू मिसाइन्छ। मसलाहरू मिसाइन्छ लेख्नु पर्यो। यसमा केही मसलाहरू मिसाइन्छ। अब यहाँ हेर्नु है, यसमा केही मसलाहरू मिसाइन्छ। अब यहाँ हेर्नु त, यसमा केही मसलाहरू मिसाइन्छ भनेर अङ्ग्रेजी बनाउनु पर्ने छ। अब बी प्लस V3 बिना बनिँदैन यस्तो चिजहरू। भनेपछि केही मसलाहरू, some SPICES spices, some spices. अब मिसाइन्छ त मिक्स्ड हुन्छ, तर is am are was were लाग्छ। यहाँ छ भएपछि is am are लाग्छ। Some spices are MIXED mixed in it भनेको त्यो मासुलाई इट भनेको हो। Some spices are mixed, passive भयो, बी आयो, V3 आयो। Some spices are mixed in it, यसमा केही मसलाहरू मिसाइन्छ भयो। अब के गर्नुपर्ने छ हामीले? अब गर्नुपर्ने के छ भन्दा तावामा केही तेल तताइन्छ। केही तेल, सम ओइल, तावामा केही तेल तताइन्छ भनेपछि अब तावामा केही तेल तताइन्छ। हेर्नु त, प्यासिभमा छ, त्यसकारण बी प्लस V3 चाहिन्छ। अब केही तेललाई सम ओइल भनियो, सम ओइल is तताउनु, तताइन्छ भनेपछि V3 चाहियो यहाँ। HEATED heated in the तावालाई pan. Some oil is heated in the pan.
अब सम कुकिङ ओइल भने पनि हुन्छ। कुकिङ ओइल भनिन्छ खाने तेललाई। Some oil is heated in the pan. तावामा केही तेल तताइन्छ। अब यहाँ हेर्नु, त्यसपछि त्यो तावामा मासु राखिन्छ र फ्राई गरिन्छ। अब त्यसपछि भनेको त then भनेकै त्यसपछि हो, टिएचइएन then, त्यसपछि। अब त्यसपछि त्यो तावामा मासु राखिन्छ र फ्राई गरिन्छ। त्यसपछि त्यो तावामा मासु राखिन्छ र फ्राई गरिन्छ। अब हेर्नुहोस् है, त्यसपछि then, त्यसपछि the meet भनेको त्यो अघि मिसाइवरी मसला मिसाएर तयार गरेको मासु राखिन्छ। The meat is put in the pan and FRIED fried. Be plus V3 आयो कि आएन भन्दा is put, यही इजले यहाँ काम गर्छ, भनिरहनु पर्दैन। Then the meat is put in the pan and fried. त्यसपछि त्यो मासुलाई तावामा राखिन्छ र फ्राई गरिन्छ। अब पुरै बनाऊ है, पुरै नहेरिकन बनाउनु पर्ने भयो। हेर्नु है, कसरी बनाउने होला त भन्दाखेरि पहिला त हामीले मासुलाई साना टुक्रामा काटिन्छ भनेको थियो। अब कसरी गर्ने त? The meat is cut into small PIECES pieces. The meat is cut into small pieces. अब केही मसलाहरू मिसाइन्छ। Some SPICES spices are MIXED mixed in it. यसमा केही मसलाहरू मिसाइन्छ। अनि केही तेल तावामा तताइन्छ। Some oil is HEATED heated in the pan. तावामा केही तेल तताइन्छ। त्यसपछि त्यो मासु तावामा राखेर फ्राई गरिन्छ। Then the meat is put in the pan and FRIED fried. यो नै पुरै हो। The meat is cut into small pieces. Is cut. हाम्रो फर्मुला भनेको जम्मा जम्मी बीमा V3 जोड्नु पर्छ। बीमा V3 जोड्नु हाम्रो काम हो। The meat is cut into small pieces. मासु सासाना टुक्रामा काटिन्छ। Some spices are mixed. केही मसलाहरू मिसाइन्छ। Some oil is heated. HEATED है, यो एच अलिक अग्लो चाहियो। HEATED heated. Some oil is heated in the pan. तावामा केही तेल तताइन्छ। Then त्यसपछि the meat is put राखिन्छ and is fried. यो इज यहाँ भन्नु पर्दैन, यही इजले यहाँ काम गर्छ। यहाँ पनि is plus V3 हुने बित्तिकै बी प्लस V3 भयो, यहाँ पनि is plus V3 छ तर भन्नु पर्दैन। पुरै सेन्टेन्स के भयो त? पुरै paragraph. The meat is cut into small pieces. Some spices are mixed in it. Some cooking oil is heated in the pan. Then the meat is put in the pan and fried. यसरी व्याख्या गर्नुभयो तपाईले, मासु फ्राई गर्ने तरिका बताउनु भयो। यस्ता तरिका बताउनलाई प्यासिभ भोइसको प्रयोग गरिन्छ। र यसको मुख्य फर्मुला भनेको चाहिँ आखिरमा के हो त भन्दा बी प्लस V3 नै हो। यो चाहिँ एउटा प्याराग्राफलाई नै बनाएको हो। अब जस्तो अरू कुराहरूमा पनि तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। एक्स्ट्रा इक्जाम्पल्सहरू, प्र्याक्टिसहरू, जस्तो PRACTICE practice. प्र्याक्टिसको कुरा गर्ने हो भने जस्तै कुनै कुरा सम्झिनुहोस् तपाईँ, जस्तो अङ्ग्रेजी विश्वभरि बोलिन्छ। यहाँ फलानाले अङ्ग्रेजी बोल्छ भनेर भनिया छैन, काम मात्रै बताएको छ। अङ्ग्रेजी विश्वभरि बोलिन्छ भनेको छ। यस्तो वाक्यलाई नै प्यासिभ भोइस भनेर भनिन्छ। अब यस बेला पनि हामीले बी प्लस V3 ल्याउनु पर्छ। अब अङ्ग्रेजी विश्वभरि बोलिन्छ, बी भित्र is am are was were be र बिन हुन्छ भनेपछि यसलाई हामीले अङ्ग्रेजी बनाउँदा इङ्ग्लिस भन्छौँ। अब बोलिन्छ भन्ने शब्द आएपछि is am are लाग्छ, इङ्ग्लिस is. बोल्नुको भित्री चाहिँ SPOKEN spoken हुन्छ। Speak, spoke, spoken. English is spoken all over the world. English is spoken all over the world. अङ्ग्रेजी संसारभरि, विश्वभरि बोलिन्छ भयो। यसमा कसरी मिल्यो त भन्दा बी आयो, V3 आयो, यसरी प्यासिभ भएको हो। अर्को सेन्टेन्स हेरौँ, जति धेरै हेऱ्यो त्यति नै जान्ने हुन्छ। नम्बर टू नम्बरमा नेपालमा 170 भन्दा बढी भाषाहरू बोलिन्छ। अब हेर्नु है, यस्तो एडभान्स कुरा हो नि यो। नेपालमा 170 भन्दा बढी भाषाहरू बोलिन्छ। कसले बोल्छ भनेको छैन, यहाँ बोलिन्छ भनेको छ, यो प्यासिभ हो। अब 170 भन्दा बढी भाषाहरू बोलिन्छ भनेपछि मोर बढी भन्दा बढी, more than 170 LANGUAGES languages, more than 170 languages, 170 भन्दा बढी भाषाहरू नेपालमा बोलिन्छ। अब यहाँ is am are ल्याउनु पर्यो, छ भएपछि is am are आउँछ।
ल्याङ्ग्वेजेस भनेपछि धेरै भनेपछि त आर लाग्यो नि। More than 170 languages are. अब स्पिकको भित्री चाहियो, स्पिकको भित्री स्पोकन हो। Are spoken in Nepal. कन्ट्रीको अगाडि, सिटीको अगाडि, डिस्ट्रिक्टको अगाडि इन नै लाग्छ। More than 170 languages are spoken in Nepal. नेपालमा 170 भन्दा बढी भाषाहरू बोलिन्छ। हेर्नु त, नम्बर 3 मा अब अभ्यास गर्दैछौँ, केही न केही जान्ने चाहिँ पक्कै हुन्छ है। 3 नम्बरमा यस संस्थामा जापानिज भाषा पढाइन्छ। यस संस्थामा जापानिज भाषा पढाइन्छ भनेर भन्नु पर्यो। के पढाइन्छ? जापानिज भाषा। यसलाई लगेर यहाँनिर JAPANESE Japanese, LANGUAGE language, is. अब पढाउनु भनेको टिच हो, TEACH teach भयो। V2 TAUGHT टट हुन्छ, V3 TAUGHT टट हुन्छ। भनेपछि हामीलाई त बी प्लस V3 चाहिन्छ, बी आइसक्यो इज. अब TAUGHT taught. Japanese language is taught in this institute. Japanese language is taught in this institute. यो संस्थामा, शैक्षिक संस्थामा जापानिज भाषा पढाइन्छ। अब तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्छ, अब तपाईँले त्यो डिलरमा काम गर्नुहुन्छ अरे ल। अब यो डिलरमा कोरियन वासिङ मसिन बेचिन्छ। यो डिलरमा कोरियन वासिङ मसिन बेचिन्छ भनेर तपाईँले भन्नुपर्ने भयो। अब यसो हेर्नुहुन्छ, बेचिन्छ भनेपछि त यो त प्यासिभमा छ, बी प्लस V3 त चाहियो, बी प्लस V3 चाहियो। के बेचिन्छ? कोरियन वासिङ मसिन बेचिन्छ। अब सिधै कोरियन वासिङ मसिनबाट सुरु हुन्छ। यो KOREAN Korean, WASHING washing, Korean washing machine. अब इजै लाग्छ, is sold, सेलको भित्री sold in this dealer. Korean washing machine is sold in this dealer. Korean washing मसिनहरू बेचिन्छ भन्न लाग्यो, मन पर्यो भने मसिन्स बनाइदिने, आर बनाइदिने। हेर्नुहोस् त, जापानिज भाषा पढाइन्छ भन्दा जापानिज ल्याङ्ग्वेज is taught, पढाइन्छ। कोरियन वासिङ मसिन बेचिन्छ भन्दाखेरि Korean washing machine is sold. Be आयो, भी थ्री आयो, बी आयो, भी थ्री आयो। यो प्यासिभ भयो हो। यसमा यहाँ हेर्नु, नेपालमा 170 भन्दा बढी भाषाहरू बोलिन्छ भन्दा more than 170 languages are spoken. Be आयो, भी थ्री आयो, आर स्पोकन। अब अङ्ग्रेजी विश्वभरि बोलिन्छ भन्दा English is spoken all over the world. अनि त्योभन्दा माथिको कुरा त हामीलाई थाहा छ। यहाँनिर the meat is cut, be आयो, भी थ्री आयो। The some spices are added, are mixed in it. Some cooking oil is heated in the pan. Then the meat is put, राखिन्छ, in the pan and fried. Okay? सायद प्यासिभको मैले केही न केही महत्त्व तपाईहरुलाई बताउन सकेँ होला। यो महत्त्वपूर्ण रहेछ भन्ने कुरा थाहा लाग्यो होला। सबै कुरा गरिया छैन यहाँ, जम्मा बी प्लस भी थ्री को कुरा गरिएको छ। बी प्लस भी थ्रीमा पनि इजेएमआर को मात्रै कुरा गरेको छु आज। सबै कुरा गरिहाल्यो भने पनि बिग्रिन्छ काम। Okay, thanks for watching this video. Please don't forget to share the video to your friends, like and comment. Thanks for watching it and see you next time. Bye bye.